आमिष राईज्यू, धरान बास्केटबल सङ्घको आयोजना, धरान उपमहानगरपालिकाको संयोजन र अलबिदा कोइला एजुकेसन कन्सल्टेन्टको प्रायोजनमा यही 29 गतेदेखि सञ्चालन हुन लागेको पुरुष तथा महिला खुल्ला बास्केटबल प्रतियोगिता र पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका हाम्रा अग्रज पत्रकार हर्ष सुब्बाज्यू, त्यस्तै युवा नेता तथा 18 नम्बर वडा समितिका वडा अध्यक्ष प्रवीण राईज्यू, जिल्ला बास्केटबल सङ्घ सुनसरीका अध्यक्ष नारायण गुरुङज्यू, युवा नेता तथा मैथिली सङ्गठनका अध्यक्ष शिव गुरुङज्यू, अलबिदा कोइला एजुकेसन कन्सल्टेन्टका प्रोपराइटर तथा कार्यकारी निर्देशक विकासज्यू, पत्रकार महासङ्घ सुनसरीका सहसचिवज्यू र उपस्थित बास्केटबल सङ्घका पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण पत्रकारज्यूहरूमा धरान बास्केटबल सङ्घको तर्फबाट तथा व्यक्तिगत म सूर्य कुमार लामाको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। धरान बास्केटबल सङ्घले धरान मात्र नभएर पूर्व क्षेत्र हुँदै नेपालभरि नै बास्केटबल खेलको विकास गर्नका लागि भनेर विगत लामो समयदेखि विभिन्न गतिविधिहरू गराउँदै आएको यहाँहरूलाई सर्वविदितै छ। त्यही क्रममा अघि विकासजीले पनि भन्नुभयो, योचोटिदेखि चाहिँ हामीले खुल्ला प्रतियोगिता भनौँ, एक प्रकारले राष्ट्रिय स्तरीय प्रतियोगिता सञ्चालन गरौँ भनेर विगत दिनहरूमा गरेको प्रतियोगिताभन्दा अलिक फरक तरिकाले यो प्रतियोगिता आयोजना गर्न लागेको हो र आशा छ यहाँहरू सबैले यो प्रतियोगितालाई सम्पन्न गर्नमा साथ सहयोग दिनुहुनेछ भन्दै यो कार्यक्रममा यहाँहरू सबै उपस्थित भएर कार्यक्रम सञ्चालन गर्न लगायत अब प्रतियोगिता सम्पन्न गर्नका लागि यहाँहरूको हौसलाले, यहाँहरूले जुन प्रकारले समाचार सम्प्रेषण गरिदिनुहुन्छ त्यसले गर्दा हामीहरू धेरै आभारी भएका छौँ भन्दै म आजको यो कार्यक्रम यहीँ समाप्त भएको जानकारी दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।
साथीहरूलाई मिलाउनुहोस्।